तर सल्लाहकार अथवा पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूको सम्झनामा याद दिलाउनुहुनेछ भनेर प्रभुले वचनमा लेखिएको छ। भन्नुको अर्थ पवित्र आत्मा नि परमेश्वरले दिनुभएको, पिता परमेश्वरले पुत्र येशू ख्रीष्टले दिनुभएको अनुपम उपहार हो मेरो प्रिय मित्र। यो उत्तम उपहार, यो आशिष हो मेरो प्रिय मित्र, जसले तपाईँ र मेरो जीवनको हरेक यात्रामा अगुवाई गर्नुहुन्छ। तर हामी उहाँ कति बेर चुप लाग्नुहुन्छ त भन्दा नि जीपीएसलाई तपाईँले अफ गर्नु मिल्छ नि। तपाईँ बाटो हिँड्दै गर्दा जीपीएसको यात्रा अनुसार नहिँडिकन तपाईँ आफ्नै इच्छामा, तपाईँको अनुभवमा, तपाईँलाई कसै मानिसले बताएको बाटो अनुसार तपाईँ हिँड्न सक्नुहुन्छ। तर त्यसरी हिँड्दा नि कतिपल्ट तपाईँ लड्नुहुन्छ, कतिपल्ट तपाईँ बिग्रिनुहुन्छ। तर जब तपाईँ जीपीएसलाई अन गर्नुहुन्छ भनेदेखि नि तपाईँको बिग्रेको बाटोलाई फेरि पनि उहाँले सच्याइदिनुहुन्छ। जीपीएसले तपाईँलाई दुईटा, तिनटा, चारवटा बाटो देखाइदिनुहुन्छ, तिमी यताबाट जान सक्छौ।